जहाँ मेहनत र परिश्रम छ त्यहाँ सफलता र सम्मान पनि छ। भनिन्छ, काम गरे दाम मिल्छ अनि सम्मान। यो हो पौरखीको कथा। नमस्कार, म अर्जुन श्रेष्ठ। कार्यक्रम पौरखीको कथामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पौरखीको कथा रेडियो नेपालबाट हरेक आइतबार बिहान 8:35 पछि र शुक्रबार दिउँसो यसै समयमा पुनः प्रसारण हुनेछ। रेडियो नेपालको मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जमा यो कार्यक्रम सुन्न सकिनेछ। साथै तपाईको अनुकूल समयमा कार्यक्रम पौरखीको कथा अनलाइन radionepal.gov.np र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। पौरखीको कथामा हामी देशभित्रै केही गर्न सकिन्छ भनेर आशा बोकेका व्यक्तित्वसँग कुराकानी गर्छौं। उहाँका सफलताको कथा राख्छौं अनि संघर्ष र तिता मिठा भोगाईसँगै उहाँले देखेका सम्भावनाका कुराहरू पनि सुनाउनेछौं। कार्यक्रम पौरखीको कथामा आज मैले भाँगाका विभिन्न वस्तुहरू उत्पादन गर्न प्रोत्साहित गर्ने र आफैले पनि गणेश हेम्प मार्फत नेपाली उत्पादन बजारीकरण गर्दै आउनुभएका पौरखी व्यक्ति तलकोट 1 बझाङका गणेश ऐडीसँग कुराकानी गरेको छु। कार्यक्रम पौरखीको कथामा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
यो भाँगाबाट विभिन्न नेपाली वस्तुहरू उत्पादन गर्दै आउनुभएको छ। यहाँको यो कम्पनीबाट चाहिँ कस्ता कस्ता सामग्रीहरू उत्पादन हुन्छन्?
मेरो कम्पनीको नाम फरेस्टी हेम्प ब्याग इन्डस्ट्री भन्छ र गणेश हेम्प ब्रान्डमा मैले उत्पादन गरिरहेको छु, जसमा मेरो 6वटा कम्पनी त्यही एउटै ब्रान्डमा बिक्री भइराखेको अवस्था छ। विशेष गरेर 2300वटा आइटमहरू नेपाली भाँगाका बनाइरहेको छु र बजारमा पनि बिक्री वितरण गरिराखेको अवस्था छ। सबै मान्छेले उपभोग गर्ने लगाउने लुगाहरू सबै मैले बनाइरहेको छु।
धेरै प्रकारका उत्पादन रहेछन् हैन? सबै वस्तुहरूको नाम भन्न पनि निकै समय लाग्ने रहेछ हैन? विशेष कस्ता प्रकारका सामग्रीहरू यहाँको यो कम्पनीबाट उत्पादन हुन्छ?
मेरो कम्पनीमा भनेको विशेष गरेर मध्यमवर्गीय परिवारको लागि ठिक हुने सामानहरू, बजारमा त्यति साह्रो महँगो पनि होइन, बजारमा त्यति साह्रो सस्तो पनि होइन, बिचौँ बिचको प्राइजमा राखेर बिक्री वितरण हुने सामानहरू उत्पादन गरिएको अवस्था छ। जस्तै कोटहरू, दौरा सुरुवालहरू, कुर्ता, ट्राउजर, प्यान्ट, सर्ट, जुत्ता, मोजा, टोपी, ह्याट, त्यस्तै गरेर बेडसिटहरू, तन्नाहरू, पर्दाहरू, यी विभिन्न किसिमको जस्तो नै बजारबाट अर्डर आयो त्यो प्रकारको सामानहरू उत्पादन गर्ने गरेको छु मैले चाहिँ।
धेरै प्रकारका उत्पादनहरूमध्ये यहाँले चाहिँ लगाउने कपडाहरू जस्तै जुत्ता, कोटदेखि लिएर लगाउने कपडाहरू पनि उत्पादन गर्नुहुन्छ। सुरुवात चाहिँ कसरी भयो?
मैले सुरुमा 4 कक्षा पढुन्जेल मैले यो गाँजाकै लुगा, अहिलेलाई गाँजा भनौँ हामी, भाँगाको लुगा लाएर, झोला पनि त्यसैको, लुगा पनि त्यसैको लगाएर मेरो आमाले बुनिदिएको लुगा, हामी एक किसिमको दुर्गम क्षेत्रमा भएको हुँदाखेरि त्यो लुगा लगाएको हुँदाखेरि त्यहाँबाट नै म प्रेरित भएर विभिन्न किसिमका सामान उत्पादन गर्ने मेरो पहिला नै लक्ष्य थियो। सुरुमा मलाई पागल जस्तै नै भन्थे व्यक्तिहरूले, यस्तो चिज पनि गाँजाको चिज इलिगल छ, पुलिसले पक्रिन्छ, सरकारले यसलाई चाहिँ दर्ता दिँदैन भनेर जति पनि प्रश्नहरू आइरहेको थिए। त्यो बीचमा लड्दा लड्दै पनि म एकपटक लागु औषध नियन्त्रण महाशाखाबाट म कारबाहीमा पनि परेको छु। त्यस्तो जेलनेल कारबाही होइन, जनरल रूपमा। त्यो बेला डाक्टर भीम रावल गृहमन्त्री हुँदा उहाँले नै धेरै सपोर्ट गर्नुभएको थियो। मेरो लक्ष्य के थियो भन्नुहुन्छ होला भने देशभरि 1 लाखवटा उद्योगहरू यसको हुनुपर्छ। त्यो बेलामा जिरो थियो। 2052 सालबाट यसको त्यो अन्य चिजहरूमा जस्तै कि यो भनौँ न दर्ता अलगैमा छ, विषय अलग गरेर अलिअलि सामान गइराखेको थियो। त्यो बेलामा सुरु गरेको 2067 सालमा मैले चाहिँ त्रिपुरेश्वरमा घरेलु उद्योगमा दर्ता गरेर अगाडि चलाएको थिएँ। त्यसरी नै म प्रेरित भएको हो र यसमा सङ्घर्ष गर्दै गएको हो। अहिले राष्ट्रियकरण पनि भइराखेको हुँदा धेरै खुसी पनि लाग्छ।
हजुर, यहाँले यो भाँगाबाट बनेका वस्तुहरू उत्पादन गर्दै आउनुभएको छ हैन, र यहाँ त बजारीकरणमा पनि सक्रिय हुनुहुन्छ। यसको बजारीकरण कसरी भइरहेको छ?
एकदम राम्रो कुरो गर्नुभयो हजुरले चाहिँ। यो चाहिँ गाँजा र भाँगा भन्ने भिन्न भिन्नै एउटै बोटबाट भिन्न भिन्नै तत्त्व हो, जुन फलमा पाक्दाखेरि निस्किने एक प्रकारको रसायन लिक्विड भनौँ अथवा खोटो भनौँ हामी, अथवा तरल पदार्थ, त्यो भनेको गाँजा हो, जसलाई पिइन्छ र नसाको रूपमा लिइन्छ। दिमागी असर मात्र गर्छ त्यसले, त्यस्तो प्रकारको।
चिज हो। त्यसपछि अरू जम्मै भागहरू जसमा टेट्राहाइड्रोक्यानाबिनोल भन्छ, THC भएको चिज चाहिँ प्रयोग गरिएको छैन, राज्यले पनि बन्द गरिएको अवस्था छ। र बाँकीको चिजहरू जस्तै कि अब यसमा विभिन्न किसिमका उद्योगहरू स्थापना गर्न सकिन्छ, जस्तै घरपालुवा जनावरको लागि खाना जन्ने उद्योग भयो, कागज जन्ने उद्योग यसमा हुन्छ, प्लास्टिक जन्ने उद्योग, दुध तेल जन्ने उद्योग, कपडा जन्ने उद्योग, त्यसै जैविक इन्धन सम्बन्धीको उद्योगहरू, निर्माण सम्बन्धी उद्योग, यो 7वटा किसिमको उद्योगहरू स्थापना गर्न सकिन्छ यसबाट। यो पुरातया न त कहिल्यै इलिगल थियो न त अहिले इलिगल छ। यो स्थानीय सरकारले अहिले पनि कृषि शाखा अन्तर्गत दर्ता गरेर सामूहिक रूपमा मुजुल्का उठाएर राजस्व लिएर अहिले पनि नेपालबाट गइराखेको अवस्था छ। जुन यो HS code, अहिले जो भाँगाको HS code भन्छ, हेम्पको HS code मार्फत विदेशमा गइराखेको अवस्था छ। त्यसैले हामीले यो अहिले सर्वव्यापी खुला हुने र इकोनोमिकल्ली रूपमा पनि एकदम सजिलो तरिकाले यसको उद्योग स्थापना गर्न सकिने हुँदाखेरि नेपाली जनता अहिले यसमा लागि परेको देखिन्छ। म पनि त्यसै हिसाबले लागि परेर अगाडि बढाइराखेको अवस्था छ। त्यही नियम अन्तर्गत रहेर मैले पनि दर्ता गरेको छु। 447 वटा उद्योग राज्यमा दर्ता भइराखेका अवस्था छन् अहिले। भनेपछि निरन्तर रूपमा यो बढ्दै बढ्दै गएको छ। त्यो 2067 सालबाट जिरो लेभलबाट, जुन नेपालमा जिरो लेभल थियो, त्योभन्दा अगाडि दर्ता थिएन, त्यहाँदेखि 447 वटा उद्योग दर्ता हुनु भनेको 6 अर्ब चान्चुनको व्यापार हुनु भनेको राम्रोमा गर्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई।
हजुर।
अहिले मैले 13 वटा उद्योग समेटेर जुन ब्रान्ड बनाएको छु, यस्तै गरेर हरेक ठाउँबाट ब्रान्ड बनाउने सोचमा लागेको छु। अब मेरो उद्योगमा 160 जना काम गरिरहेका छन्, त्यो आफ्नो ठाउँमा छ र आफ्नो किसिमको एकदम दुःख गरेर नै यो स्थितिमा पुग्या हो।
यहाँको सक्रियतामा 160 जना भन्दा बढीले रोजगारी पाएका छन्।
160 जना मेरै उद्योगमा रोजगारी पाएका छन्। सबै गरेर यहाँ चाहिँ हेर्दाखेरि लगभग 600 जनाको हाराहारीमा रोजगारी छन् र अप्रत्यक्ष रूपमा हामीले हाम्रो पैसाले भ्याउने नेपाल सरकारले तोकेको आय इन्कमलाई जोड्दाखेरि 20,000 जना भन्दा बढी रोजगारी देखिन्छन् त्योबाट। अहिले हाम्रो नेपालमा 13 वटा ठाउँमा त विभिन्न सहरहरूमा नेपाली उत्पादनका पसलहरू खुलेका छन्। त्यो पसलहरू मेरो नाममा छैन। जुन 13 वटा उद्योग छन् त्यो पनि मेरो नाममा छैन। मेरो एउटा उद्योग मेरो नाममा होला, तर मैले सङ्गठन गरेका उद्योगहरू जुन हेम्समा अर्थात् भाँगामा आधारित छन्, डिपेन्ड छन् क्या।
कार्यक्रम पौरखीको कथामा आज म भाँगाबाट विभिन्न सामग्रीहरू उत्पादन गर्दै आएको गणेश हेम्सका सञ्चालक गणेश ऐरीसँग कुराकानी गरिरहेको छु। गणेशज्यू, यहाँले यो भाँगाबाट बनेका वस्तुहरू उत्पादन गर्दै आउनुभएको छ होइन? यसका उत्पादन धेरै किसिमका हुँदा रहेछन् होइन? सयौँ उत्पादनहरू छन्। त्यसको कुन कुन भागको कसरी उत्पादन हुन्छ, कसरी यस्तो वस्तुहरू बन्छ त्यसबाट चाहिँ?
यसको 16 प्रकारले रेसा मात्र प्रशोधन गरिन्छ। अन्य जस्तै फल प्रशोधनको आफ्नो सिस्टम छ, अनि विभिन्न यसको अरू भागहरूको प्रशोधन आफ्नो किसिमको छ। तर जनरल रूपमा रेसाको लागि भन्ने हो भने पहिलो चाहिँ जुन भाङको बोट हुन्छ त्यो सुकिसकेपछि, पात झरिसकेपछि त्यसलाई चाहिँ पानीमा भिजाइन्छ। पानीमा भिजाइसकेपछि त्यो जसरी अब हामीले जुट निकाल्छौँ त्यस्तो गरेर औँलाले बाहिरीको बोक्रा रेसालाई अलग पारिन्छ। त्यसपछि त्यो रेसालाई सुकाइन्छ। अब त्यो चाहिँ 3 वर्षसम्म स्टोर गरे पनि बिग्रिँदैन र त्यो रेसालाई फेरि चाहिँ गाउँले स्टाइलले भन्ने हो भनेपछि खरानीमा पकाइन्छ। पकाएर खोलामा चुटिन्छ। चुटिसकेपछि फेरि कमेरो माटो लाएर झुन्ड्याइन्छ। झुन्ड्याइसकेपछि फेरि क्वात्ताले लिएर काटिन्छ अथवा धागो बनाइन्छ। धागो बनाइसकेपछि अब कपडा बनाइन्छ। कपडा बनाइसकेपछि गार्मेन्टको विभिन्न सामान अब बनाइन्छ, कलरिङ गरिन्छ अनेक थरीको। त्यसपछि मात्र बजारीकरण हुन सक्छ। यसको प्रक्रिया लामो भएकोले यो अलिकति असहज भएकै हो जुन व्यक्तिहरूलाई। तर त्योभन्दा अहिले पछिल्लो दिनहरूमा जुन मैले 1.5 वर्ष पहिला करिब 11 करोड लगानी गरेर हामीले अर्को किसिमको उद्योग गरिरहेका छौँ, जसबाट धागो निस्किन्छ। त्यो एउटा टुक्र्याउने प्रविधिबाट बनाइएको छ। त्यसमा सिधै जुन निकालिएको रेसा छ, सुकाइएको रेसा, स्टोर गरेको रेसा, त्यो रेसालाई सिधै मेसिनमा हालेर सिधै धागो निस्किन्छ र त्यो धागोसँग कपास अथवा वनस्पति चिजहरू आदि आदि जस्तो मिक्स गरेर त्यसलाई मिसावट गरेर अनि त्यसबाट धागो बनाइन्छ र त्यो धागोबाट हामीले विभिन्न कपडा बनाउँछौँ। त्यो कपडा बनाइसकेपछि धागो स्टेजमा अथवा कपडा स्टेजमा हामीले वनस्पतिकै ओखरको बोक्रा, जस्तै तपाईँको चुत्रोको बोक्रा अनि उतिसको बोक्रा, विभिन्न यस्तो जङ्गली चिजहरूको जुन कलर रङ निस्किन्छ त्यो रङलाई हामीले नेचुरल वस्तुहरूमा नेचुरल प्रकारको रङ मिक्स गरेर अहिलेको बजारमा हामीले दिइराखेको अवस्था छ, जसले गर्दा अरू सुपर अर्ग्यानिक अथवा यसलाई मानौँ न होइन सुगर एकदम राम्रो किसिमको अर्ग्यानिक भएर निस्किएको अवस्था छ। शरीरसँग छोएर लगाइने लुगामा बढी बिक्री भइरहेछ, किन भन्दा त्यसले चाहिँ आराम दिने भएकोले हरेक बिरामीहरूदेखि लिएर वृद्ध वृद्धा बच्चाहरूदेखि लिएर सबैले चाहिँ यस्तो प्रकारको कुरा आनन्द बढी पाउने लुगाहरू बढी उत्पादन भएर बजारको वातावरण बनेको छ।
जुन वस्तुहरूको बजारीकरण गर्नुभएको छ हैन, त्यसको बिक्री विस्तार चाहिँ कसरी गरिराख्नु भएको छ?
लगभग 27 वर्ष भयो काम गरेको। 27 वर्षमा मैले चाहिँ 25 वर्ष चाहिँ विदेशका व्यक्तिहरूलाई मेरो लुगा बिक्री वितरण गरिराखेको थिएँ। विदेशमा बिक्री गर्दाखेरि मलाई एउटा समस्या आयो, किन भन्दा मेरो नाम जहिले पनि लुकिरह्यो र विदेशी व्यक्तिहरूको जुन कम्पनीहरू आउँछ तिनीहरूकै ब्रान्डमा मैले सामान बनाइदिनु पर्ने भयो। म एउटा कामदारको रूपमा रहेँ, फाइदा बढी भए पनि मलाई त्यो घात जस्तो लाग्यो। त्यसपछि गएर दोस्रो स्टेजमा 2 वर्ष लगभग हुन लाग्यो। त्यसपछि मैले गणेश हेम एउटा ब्रान्ड बनाएर नेपाली वस्तु नेपालमै बिक्री गरौँ भन्ने एउटा नारा बनाएर अगाडि बढाएँ र नेपाली बजारमा नै मेरो ब्रान्डको सामानहरू जाने भयो, जसले गर्दा तपाईँले पनि सुन्न पाउनुभयो, धेरै खुसी लाग्यो। सबै जनताहरूले यसरी सुन्न पाउने भयो र आफ्नो ब्रान्डको लुगा आफैले किन्ने भनेर मैले विदेशमा जति धेरै फाइदा आउँछ त्योभन्दा पनि 75% बढी मार्जिन त्यागेर 25% मात्र मार्जिन जस्तो राखेर नेपालमै नै प्रवर्धन गरे, जसले गर्दा मेरो इज्जत पनि बढ्यो र मैले गरेका कामहरू अरू उद्योगहरू पनि खोल्न सफल भए। योभन्दा पहिला मैले अरू उद्योगहरू खोल्नलाई असफल भइरहेको थिएँ, किन भन्दा मेरो विदेशी मार्केट थियो। अब नेपाली मार्केट हुँदाखेरि धेरैभन्दा धेरै वस्तु नेपालमा नबनाइराखेको अवस्थामा हुँदाखेरि अहिले चाहिँ मैले वस्तु बनाउँदा सहजै बिक्रीको वातावरण बन्ने भयो। त्यसैले चाहिँ अहिले मैले विदेशलाई त्यागेर नेपाललाई प्राथमिकता दिएको छु र वार्षिक रूपमा उनीहरूलाई पुग्न सक्ने र मलाई पनि अलिकति हुन सक्ने ट्रान्जिट पनि भएकै अवस्था छ। वार्षिक रूपमा 1-1.5 करोडको ट्रान्जिट हुन्छ मेरो आफ्नो कारखानामा र बाँकीका सबै उद्योगलाई भन्ने हो भनेपछि नेपालमा अहिले 447वटा उद्योगहरू छन्। ती उद्योगहरूले 6 अर्बभन्दा बढीको व्यापार गरेको अवस्था छ र हामीले जनरल आँकडा लिँदाखेरि यसमा कुनै जिल्लाहरूबाट धागो आफैले बनाएर त्यही जिल्लामा धागो बनाएर धागै नै बिक्री गर्ने विभिन्न साना साना गाउँघरका कम्पनीहरूले सप्लाइमेन्ट पनि गरिरहेछ कच्चा पदार्थको रूपमा। कुनैले सिधै कच्चा पदार्थ बेचेको छ, कुनैले धागो बनाएर बेचेको छ, कुनै कुनैले कपडा बनाएर बेचेको छ, कुनै कुनैले फाइनल वस्तु बनाएर पनि बिक्री वितरण भइराखेको अवस्था छ।
यहाँले यो क्षेत्रमा चाहिँ सम्भावना छ भनेर यो गर्नुपर्छ भन्ने सोच चाहिँ तपाईमा कसरी आयो?
सबैभन्दा पहिला 2046 सालमा काठमाडौँ पसेको थिएँ, जसले मेरो आमाले सिलाएको पुरानो झोला बोकेर आएका थिएँ र बसन्तपुर भ्रमणको बेलामा एउटा विदेशीले मलाई चाहिँ यो झोला बेच्छस् भनेको थियो।
हजुर,
त्यसपछि अनि 250 रुपियाँमा मैले बेच्न खोजेको थिएँ, किन 2046 सालमा।
कति बेला हो नि 250 मा?
अनि त्यसपछि अनि त्यो झोला मैले 250मा बिक्री गरेँ, तर उसले मलाई नेपाली रुपियाँ नदिएर डलर दिएछ। मलाई त्यो डलरको थाहै थिएन। त्यसपछि मेरो गुरुजी हुनुहुन्थ्यो श्रेष्ठ सर, त्यो श्रेष्ठ सरलाई देखाउँदाखेरि यो रुपियाँ त चल्दैन, म मेरो झोला दिन्न भनेर रोए पनि एकछिन होइन।
हजुर
अब अनि त्यसपछि त्योले लगिसके अवस्था थियो। त्यसपछि उहाँले भन्नुभयो यसको साटेर दिन्छु भनेर भन्नुभयो र साटेर दिनुभयो। ठमेल गएर सञ्चय कोषको अगाडि एउटा त्यो साट्ने ठाउँ रहेछ, त्यहाँ साटिदिनु भयो। साट्दाखेरि मेरो लगभग लगभग 5000को हाराहारीमा त्यो पैसा भयो। 5000 हुँदा त मैले त अब मलाई कसले मार्छ, म त बाटामा कसरी जाने, डर पो लाग्यो। अनि त्यसपछि धनगढी अतेरियामा झरियो। अतेरियाबाट धनगढी गएर मैले चाहिँ टन्न आफ्नो घर परिवारलाई पुग्ने भरि लुगा राखेँ। लुगा राख्दाखेरि मेरो बागथलासम्म गाडी बल्ल तल्ल कच्ची बाटो गइरहेको थियो, त्यहाँसम्म पुर्याएँ। पुर्याउँदाखेरि 4जना भडियालाई पुरै भारी भयो। त्यति गर्दा पनि मेरो पैसा सकिएको थिएन, अझै आधीभन्दा बढी पैसा पैसै बोकेर घर गएको थिएँ। भनेपछि यो मैले अब स्कुल छोड्ने बित्तिकै यसैको व्यवसाय गर्नुपर्छ, यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने एक किसिमको श्रेय त्योबाट जागेको थियो, त्यसैले पनि लागेको र प्लस तर त्यो गर्दाका ताका मलाई धेरै टर्चर नै आयो। यसको अब बजार गाउँबाट मैले पहिला गाउँमा बुनेको पाटाहरू भन्छ त्यसलाई, त्यो कपडाहरू एक किसिमको कन्ने तानबाट होइन, त्यो तानबाट बनेको कपडाहरू ल्याउँदाखेरि बाटोमा प्रहरीहरूले तङ गर्ने, यो के को हो भन्ने धेरै दुःख पाइयो।
हजुर
दुःख पाउँदा पाउँदै पनि पछि त्यो मूल्यमा चाहिँ बेच्न पाइनँ। कानमै झुन्ड्याएर बसन्तपुरमा 2052 सालमा बेचिरहेको थिएँ। र पछि चाहिँ मान्यता के आयो भने अब गाउँबाट ल्याउँदाखेरि बाटोमा धेरै दुःख दिन्छन्, अब धागो नै ल्याउनु पर्ला, अब धागो ल्याएर कपडा यतै बुन्नु पर्यो भनेर त्यतै त्यतैको मान्छेहरूलाई सङ्कलन गरेर उनीहरूलाई बोलाएर 5 जनालाई राखेर घट्टेकुलोमा एउटा मैले त्यो कपडा बुन्न सुरु गरेँ। कपडा बुन्न सुरु गर्दाखेरि गाउँको कपडा जस्तो हुन गएन, अलि फरक भयो। त्यसपछि मेरो कपडा त्यस्तो धेरै बिक्री भएन, किनभने त्यो बेलामा त्यो प्रकारका उद्योगहरू स्थापना भइसकेका थिएनन् र मान्छेलाई जानकारी नै थिएन। त्यसपछि अनि अब यो कपडा बुन्दा बुन्दा अब यो के गर्ने, अब त त्यही प्रकारको जुन मैले बेचेको थिएँ त्यो 2046 सालमा त्यस्तै प्रकारको झोला बनाउनु पर्यो भनेर मैले सोचेँ र दुई चारजना जुन सिलाउने व्यक्तिहरूलाई पनि बोलाएर फेरि सिलाउन पनि थालेँ। सिलाएर पनि झोला बनाए, झोलै पनि बिक्री नहुने भयो, कानमा झुन्ड्याउँदै बिक्री गर्ने स्थिति पनि आयो। आउँदाखेरि अब चाहिँ यो के हो भन्दा हेम्प भनेको मान्छेहरूले बुझेकै थिएन। अहिले पनि धेरै जनताहरूलाई हेम्प भन्ने बुझेको छैन। कुनैले गाँजा भनेर बुझेका छन्, कुनैले भाँगा भनेर बुझेका छन्, कसैले भाङ भनेर बुझेका छन्। त्यसैले त्यति बेला बिक्री गर्न सकेन र खैरेहरूलाई अलिअलि गर्दै व्यापार गर्दै अगाडि बढ्दै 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 गएर अहिले 27औं वर्ष भयो मैले निरन्तर रूपमा काम गरिरहेको छु यसको चाहिँ।
कार्यक्रम पौरखीको कथामा आज म भाँगाबाट विभिन्न सामग्रीहरू उत्पादन गर्दै आएको गणेश हेम्प्सका सञ्चालक गणेश ऐरीसँग कुराकानी गरिरहेको छु। गणेशज्यू, यहाँले जुन वस्तुहरू उपभोक्तासम्म कसरी पुर्याइराख्नु भएको छ?
एकदम राम्रो प्रश्न गर्नुभएको। सुरुमा 2017 इस्वी सम्मतमा 2017मा मैले एउटा फेसबुक खोलेँ। सुरुमा मैले कस्टमरसँग जुन मेरो क्रेताहरूसँग पुग्न गाह्रो भइराखेको अवस्था थियो, दिनभरि पनि लाग्ने, कुराकानी पनि मान्छे नभेटिने, उनीहरूसँग कुरा गर्दा पनि उनीहरूलाई सम्झाउन धेरै टाइम लाग्ने र आफ्नो वस्तु बिक्री गर्न गाह्रो हुने। त्यसपछि फेसबुक एउटा व्यक्तिले मेरो खोलिदिनु भयो र त्यो फेसबुक मार्फत मैले अलिअलि फोटो हाल्दै, यो मैले मेरो फेसबुकमा कहिले पनि आफ्नो फोटो राखेको छैन। ज्ञानबद्ध कुराहरू, उत्पादनका कुराहरू र उद्यमशीलताका कुराहरू, सिप आर्जनका कुराहरूको मैले फेसबुकमा राख्दै गएँ र त्यसैबाट मार्केटिङ गरेँ। पछिल्लो दिनमा टिकटक खोल्यो। टिकटक खोलिसकेपछि टिकटकमा पनि एकाउन्ट गरेर मैले सामाजिक सञ्जालमा राम्रो पकड लिएँ र मन पराए पनि, धेरै जस्तो व्यक्तिहरूले मन पराए पनि। अहिले धेरै जस्तो मैले प्रचार प्रसार सामाजिक सञ्जालमा गर्छु। मेरो नयाँ वस्तुहरू निस्किने बित्तिकै सामाजिक सञ्जालमा राख्छु र त्यो वस्तुहरू सबै दाजुभाइ दिदीबहिनीले हेर्छन् र बिस्तारै उनीहरू कुनै व्यक्तिहरू मेरो आउटलेटमा गएर किन्छन्, कुनै व्यक्तिहरू कारखानामै आएर किन्छन्, कुनैले विदेशमा भएका दाजुभाइहरूले पनि त्यो विदेशबाटै हेरेर विदेशबाट आफ्नो परिवारलाई फोन गरेर उनको परिवार मेरो कारखानामा आएर मलाई अर्डर दिएर त्यसरी पनि सामान लाने गरेका छन्। त्यसरी नै पछिल्ला दिनहरूमा तपाईँ जस्तै यो नेपाल टेलिभिजन अनि रेडियो नेपाल, कान्तिपुर जस्ता मिडियाको साथले पनि हामीले धेरै ठुलो साथ पायौँ र योबाट पनि प्रचार प्रसारको माध्यम भयो। त्यसरी गरिरहेको छु। मेरो परिप्रेक्ष्यमा भन्ने हो भने 13वटा आउटलेटहरू छन्। त्यो 13वटा आउटलेटहरूबाट हरेक सहरमा जस्तै इटहरीमा, झापामा, कञ्चनपुरमा, धनगढीमा, पोखरामा, त्यस्तै गरेर दाङमा हाम्रो शाखाहरू खोलिसकेका छन्। ती शाखाहरू मार्फत नजिक भएका व्यक्तिहरूले त्यहीँबाट सामान लिएर जान्छन् र त्यसैले चाहिँ एकदम राम्रो सम्बन्ध भइरहेछ जुन प्रयोगकर्ता र हाम्रो बीचमा।
तपाईँहरू जस्तो मुलुकभित्रै अथवा स्वदेशमा नै केही गरौँ भन्ने व्यक्तिहरूलाई चाहिँ राज्यले चाहिँ कस्तो खालको सहयोग गरिदियो भने थप प्रोत्साहन हुन्थ्यो होला?
राज्यले कर ट्याक्स लिने हो, राज्यले वातावरण राम्रो बनाइदिने हो। राज्यले कर लिने हो, ट्याक्स लिने हो, जे लिने हो, तर वातावरण राम्रो बनाइदिने हो। अहिले नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने नेपाली उद्योगलाई प्रोत्साहन हुने वातावरण छैन। त्यसपछि उनीहरूले विभिन्न दर्ता गर्न गाह्रो हुन्छ, नियम प्रमाण पुग्दैन, त्यस्तो ठाउँमा सहयोग गर्नु पर्यो। जस्ता सेवाहरू सरकारले दियो भने हामी कर तिर्न, ट्याक्स तिर्न तयार छौँ। जुन अहिले मूल्य वृद्धि कर भ्याट भनेको छ, विदेशी वस्तुमा पनि 13% लगाएको छ, नेपाली वस्तुमा पनि 13% लागेको छ। नेपाली वस्तुलाई अलिकति कम गरेर त्यो चाहिँ छुट्टै एउटा प्रावधान बनाएर यसमा भ्याट कम लगाइदियो भनेपछि उपभोक्ताहरूले सजिलै किन्नेछन्। त्यो हिसाबले चाहिँ नेपाल सरकारले वातावरण बनाइदिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, म केही गर्न खोज्थेँ तर मसँग चाहिँ स्रोत साधन छैन, अथवा चाहिँ मसँग स्रोत साधन छ तर के गरौँ भनेर अलमलमा हुनुहुन्छ, त्यस्ता युवाहरूलाई चाहिँ तपाईँको यो अहिलेसम्मको अनुभवका आधारमा केही सुझावहरू दिन सक्नुहुन्छ?
सजिलो उपाय, एकदम सजिलो टिप्स बताइदिन्छु जुन नेपाली बेरोजगार युवाहरूको लागि अथवा वृद्धहरूको लागि अथवा रिटायरमेन्ट व्यक्तिहरूको लागि अथवा महिला दिदीबहिनीहरूको लागि। बिहान उठ्ने बित्तिकै तपाईँ दिनभरि आफ्नो गरेको क्रियाकलापहरू बेलुकासम्म याद गर्नुहोस्। बिहान दन्तमञ्जन गर्नुहुन्छ, त्यसपछि नास्ता खानुहुन्छ, त्यसपछि लुगा लगाउनुहुन्छ, विभिन्न एक्टिभिटिज। त्यो उत्पादन नेपाली हो या विदेशी हो, त्यो सोच्नुहोस्। त्यो सोचिसकेपछि अनि तपाईँले त्यो मध्ये दिनभरि जुन तपाईँले क्रियाकलाप गर्नुहुन्छ, त्यो क्रियाकलापबाट एउटा वस्तु छान्नुहोस् र त्यसको तपाईँले सामाजिक सञ्जालमा पनि त्यस्तै खाले भिडियोहरू सर्च गरेर हेर्नुहोस्, त्यस्तै गुगलमा हेर्नुहोस्, त्यस्तै फेसबुकमा हरेक चिजमा जतिमा हेर्नुहोस् र जान्ने मान्छेलाई त्यस्तै किसिमको प्रश्न गर्नुहोस् र आफू कहाँ विदेश जाने जुन पैसा छ, त्यही दिनभरि एक्टिभिटी मध्ये तपाईँले छानेको एउटा वस्तुलाई तपाईँ लगानी गर्नुहोस्। अनि तपाईँले विदेश जानै पर्दैन। त्यसपछि तपाईँ आफै उद्यमी बन्नुहुनेछ। त्यसैले उद्योग गरौँ, उद्यमी बनौँ, रोजौँ नेपाली, खोजौँ नेपाली भन्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेपाली उत्पादन मार्फत रोजगारी सिर्जना र आय आर्जनमा सक्रिय एकजना पौरखी व्यक्ति, अर्थात् गणेश हेम्पका सञ्चालक गणेश ऐडी। कार्यक्रम पौरखीको कथा तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो इमेल ठेगाना paurakhikokatha@gmail.com मा पठाउन सक्नुहुनेछ। अर्को हप्ता यस्तै अर्का पौरखीको कथा लिएर आउने नै छु। तबसम्मका लागि प्राविधिक मित्र देवकी भण्डारीसँगै म अर्जुन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।